हामीलाई चारवटा क्रम राखिदिएका छन्। सबभन्दा पहिला प्रेरितको शिक्षा, उसको बादमा सङ्गति, अनि यो रोटी भचाइ। अब हामी तेस्रो क्रममा आइपुगेका छौँ, किनभने एउटा वचन पढिहालौँ। पहिलो कोरिन्थी 14 अध्यायको 40 पद एकजनाले पढिदिनुहोस्। म धेरै समय तपाईँहरूको लिन चाहन्न। 14 को 40 पढिदिनुहोस् त।
सबै कुराहरू शिष्टतापूर्वक र क्रमअनुसार गरिऊन्।
सबै कुरा प्रभुमा चाहिँ शिष्टतापूर्वक र क्रमसँग अघि हामीले क्रमिक रूपले काम गर्नुपर्छ। सबभन्दा पहिला प्रथम प्रेरितहरूको शिक्षा। जबसम्म तपाईँ र हामीले प्रेरितको शिक्षा सुन्दैनौँ, हामी प्रभुमा बढ्न सक्दैनौँ। किनभने शिक्षा चाहिँ तपाईँ र मेरो निम्ति आत्मिकी एउटा के भनौँ शक्ति हो। अघि जब हामीले शिक्षालाई बुझ्नु सकेनौँ भने अघि हिजोआज एउटा झुटा शिक्षा भन्ने कुरा नि आएको छ, जुन शिक्षाले मान्छेलाई जीवनको साटोमा मृत्यु दिँदछ। अहिलेको संसार कस्तो छ भने धेरै संसारभरि क्रिस्चियनहरू छ, तर चिन्ह चमत्कारको पछि छ। मुक्ति भन्ने कुरा बिचराहरूलाई थाहा छैन, तर अगाडि देखाइदिएको अचम्मको कामहरूलाई देखेर चाहिँ मानिसहरू त्यो मानिसले गरेको अचम्मको कर्मको पछाडि मानिसहरू हिँडिराखेको हुन्छ, जुन कुरोले मानिसको अघि मुक्ति छैन। यसले गर्दाखेरि त्यो मुक्तिको विषयमा चाहिँ हामीले प्रेरितहरूको शिक्षाबाट एकदम ज्ञानमा पूर्ण हुनुपर्छ, हैन? आज अपूर्ण ज्ञानले गर्दाखेरि नै हाम्रा प्रभुका सन्तगणहरू प्रभुको पदचिन्हमा हिँड्न छोडेर चाहिँ अघि व्यक्तिको पछि हिँडेर कति दुःख लाग्दो स्थिति अहिले अघि संसारमा भइराखेको छ। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ अब के को लागि तपाईँ मलाई परमेश्वरको घरमा ल्याउनु भयो, हैन? यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको राज्यको निम्ति कुरा उहाँको यशायाको पुस्तक 53 अध्यायमा सायद हुनसक्छ, उहाँकै खातिर तपाईँ र मेरो अधर्म पापलाई क्षमा गरेर हामीलाई चाहिँ उहाँको घरमा ल्याउनु भएको व्यक्तिहरू तपाईँ हामी हौँ। हामीले प्रभु येशू मसीहलाई खोजेका व्यक्तिहरू होइन। हगि हामीलाई खोज्नुहुने सुसमाचार यूहन्ना 15 अध्यायको 16 पद अनुसार हामीले प्रभु येशू मसीहलाई खोजेका नै होइनौँ, उहाँको विरुद्धमा काम गर्ने व्यक्तिहरू हौँ हामी। तर अद्भुत परमेश्वरको प्रेम रहेछ। अघि अब यो आज आराधनाको सेवकाई हो, त प्रभुको सामर्थ, प्रभुको काम को विषयमा जो मैले बुझेँ, जुन प्रभुले मेरो जीवनमा गर्नुभएको छ त्यो विषय तपाईँहरूलाई बताएँ भने तपाईँहरू छक्क पर्नुहुन्छ। यसले गर्दाखेरि प्रभु ख्रीष्टलाई तपाईँहरूले मैले चाख्नुपर्छ। जबसम्म तपाईँहरूले मैले ख्रीष्टलाई चाखेका छैनौँ, हामी के भनौँ, एउटा अनुयायी जस्तो भएर एउटा धर्मको पछाडि, एउटा सङ्गठनको पछाडि हिँडेको जस्तो मात्रै हो। जबसम्म हामी ख्रीष्टलाई चिन्दैनौँ तबसम्म हामी पूर्ण हृदयबाट प्रभुलाई आराधना चढाउन पनि सक्दैनौँ। अघि वचन आयो, आराधना भनेको के हो? आराधना त्यो व्यक्तिले चढाउँछ जसले मुक्ति पाएको छ, जसले मुक्तिको ज्ञान तपाईँले पाउनुभयो। तपाईँले त्यो मुक्तिको ज्ञानै भएन, तपाईँलाई अरूले सुनाएको भरमा तपाईँले आराधना चढाएर अघि त्यसबाट तपाईँलाई लाभ हुँदैन। तपाईँलाई यो ज्ञान हुनु पर्यो, मैले साँच्चै नै छुटकारा पाएँ, मैले मृत्यु पश्चात मेरो लागि परमेश्वरले अघि एउटा नयाँ राज्य तयारी गरिदिएको छ, म त्यो राज्यको पक्का हकदार हुँ भन्ने तपाईँलाई पूर्ण विश्वास भएको हुनुपर्छ। अघि तपाईँले पाएको तपाईँलाई त्यो अनुभव हुनुपर्छ, अनि मात्रै तपाईँले प्रभुलाई के गर्नु सक्नुहुन्छ, तपाईँको हृदय टुटेर प्रभुलाई धन्यवाद चढाउन सक्नुहुन्छ। यसले गर्दाखेरि अब यो क्रममा मैले भने सबभन्दा ठुलो कुरो शिक्षा। आज शिक्षाको कमीले गर्दा नै प्रभुको मण्डली तयारी भइराखेको छैन, हैन? अब यो रोटीको शिक्षा तेस्रो क्रममा आउने कुरा हो। यो जम्मा चारवटा क्रम राखिदिएको छ।
हामीले एउटा टेबल अघि यहाँ हाम्रो अगाडि एउटा टेबल छ, त्यो टेबलको खुट्टा चारवटा हुन्छ। तिनवटा मात्रै खुट्टा छ भने त्यो टेबल लोड्न सक्छ। दुःख सुख अडियालो एकछिन त अघि, तर एक साइड बोझ हुने बित्तिकै टेबल लोड्छ, त्यो टेबलले काम गर्दैन। यसले गर्दा टेबललाई मजबुत हुनको लागि चाहिँ चारवटा खुट्टो आउनुपर्छ। र हामी विश्वासी जीवनमा पनि यो चारवटा कुरा अति अनिवार्य छ। सबभन्दा पहिला प्रेरितको शिक्षा, परमेश्वरको वचनको गहिरो रहस्यलाई तपाईँ र मैले बुझ्नुपर्छ। दोस्रोमा आउँछ तपाईँ र मेरो सङ्गति। किनभने पहिलो कोरिन्थी 1 अध्यायको 9 पद अनुसार परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको पुत्र यीशु ख्रीष्टको सङ्गतिमा बोलाएका मानिसहरू हौँ। यो कुरालाई ध्यान दिनुपर्छ। यस भवनमा तपाईँ र हामी त भेला भयौँ, तर प्रभु यीशु मसीहको उपस्थिति यदि छैन भने यो हाम्रो भेला भएको अर्थ हुँदैन। यसै कारण भजनसङ्ग्रह अघि 89 अध्यायको 7 पद पढिदिनुहोस् त। हामी यस भवनभित्र पसिसकेपछि यो भित्र पस्दा पनि बडो होसियारी साथ पस्नुपर्छ भन्छ। अघि पसिसकेपछि पनि उहाँको उपस्थितिमा, उहाँको भयमा तपाईँहरू म बसेर प्रभुको सेवा गर्नु। पढिदिनुहोस् त नानी कसैले।
पवित्र जनहरूको सभामा
पवित्र जनहरूको सभामा
परमेश्वरको डर साह्रै मान्नुपर्छ
परमेश्वरको डर साह्रै मान्नुपर्छ,
अनि उहाँको वरिपरि हुनेहरू
अनि उहाँको वरिपरि हुनेहरू
सबैद्वारा उहाँको भक्ति हुनुपर्छ।
हामी सबैद्वारा उहाँको भक्ति। यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्छ, अनि हामी चाहिँ उहाँको डरमा भएर प्रभुको सेवा गर्नुपर्छ। हामी यहाँ व्यक्तिलाई हेर्ने होइन, हामीले यसरी डराउनुपर्छ हाम्रो मध्येमा हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वर त आगो हुनुहुन्छ, बुझ्नुभयो कि? अघि परमेश्वर प्रेम पनि हुनुहुन्छ, परमेश्वर भस्म गर्ने आगो पनि हुनुहुन्छ। र त्यो परमेश्वरको भयमा भएर हामी बसेर सेवा गर्नुपर्छ। किनभने परमेश्वरले हामीलाई चाहिँ उहाँको पुत्र यीशुको सङ्गतिमा ल्याएका मानिसहरू हौँ र हामीलाई उहाँकै पुत्र यीशुकै रगतले अघि सबै अधर्म पापबाट शुद्ध पारेर अघि उहाँले आफ्नो देहमा हामीलाई सहभागी गराएको छ। यसले गर्दाखेरि हामीले ग्रहण गरेको दिन सायद त्यो वचन हामीले सुरुमा त मैले पनि ग्रहण गर्दा त्यो वचन त सुने, तर त्यसको गहिराइमा पुगेको थिएन। त सङ्गति गर्दै गएँ, प्रभुको दासहरूबाट वचन सुन्दै गएँ, बुझ्दै गएँ, त आखिरीमा गएर बुझ्दा त्यो कति गहिरो वचन रहेछ भने अघि सुसमाचार यूहन्नाको पत्री आउनुहोस् त, पहिलो यूहन्ना 1 अध्यायमा अलिकति तपाईँहरूको अगाडि यो कुरा राख्न चाहन्छु म। 1 अध्यायको पहिलो यूहन्ना 1 अध्यायको हामी पढ्नुपर्छ 3 पद।
तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ।
सुनाउँछौँ।
अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशूसँग छ।
येशू ख्रीष्टसँग छ। यस्तो कुरा भन्नु सक्ने तपाईँ हामी हुनुपर्छ। हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ भनेर तपाईँ मैले भन्नु सक्नुपर्छ। यदि तपाईँको सङ्गति ख्रीष्टसँग छ भने अघि अब तपाईँको जीवन कस्तो हुन्छ? तपाईँ आफै परिवर्तन गर्न सक्नुहुन्न, आफैले आफैलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। हिजो हाम्रो यहाँ भाइसँग हामी धेरै बेर गफ गरिराखेका थियौँ हाम्रो जीवनको विषयमा, होइन? त म त परमेश्वरको वचनभन्दा पनि परमेश्वरले मेरो जीवनमा गरेको उद्धारको विषयमा नै बताउन मलाई धेरै समय लागिहाल्छ। धर्मले मान्छेको जीवन परिवर्तन हुँदैन रहेछ। अघि अलि दुईटा कुरा चाहिँ बताइदिन्छु तपाईँहरूलाई, किनभने हामी पश्चिम पूर्वको गुरुङहरू जन्मजात बाहुन पढाउने हिन्दूहरू हो। हिन्दू धर्ममै जन्मदा नौरान, बिहा व्रत क्रिया सब हामी हिन्दू धर्ममै गरेर आएको मान्छेहरू हौँ। अघि मैले मेरो आमाको काजक्रिया मैले बाहुनै पढाएर गरेको हो। मेरो श्रीमती शरणको आमा बिचरा यसले अघि आँसु झार्दै खिरको डल्ला पकाएर के भन्छ त्यसलाई पिण्ड भन्छ, मर्ने आमालाई दिएको, तर बिचरा त्यो खिर जिउँदो हुँदा बिरामी अवस्थामा खिर खुवाएर त्यो आमालाई खुवाएको भए सायद केही समय त आमाले शक्ति पाउँथ्यो, बाँच्थ्यो होला नि है।
तर मरेपछि आमाको नाममा त्यो खिरको डल्ला पकाएर पर लगेर पत्तामा राखिदिए, तर आमाको सट्टामा त्यसलाई कुकुरले अघि चराचुङले आएर त्यो खान्थे। अब हाम्रो अज्ञानताको कारणले है, अब हामीलाई त्यो बेला त्यही सुनाएको थियो कथा, त्यही नै हामीलाई विश्वास भयो, त्यो मरेको मृत आत्माले त्यो कुरा पाउँछ भन्ने विश्वास लागेर हामीले पकाएर दिएका हुन्थ्यौँ। तर फेरि मैले मेरो बुवाको पूर्वमा सबभन्दा पहिलो बुद्धिस्ट मान्छे म, पहिलो बुद्धिस्ट हो म पूर्वमा, मैले बुद्ध धर्म लाने मान्छे हो म भनेको, हिन्दू धर्मबाट वाक्क भएको, बाहुन पढाउँदा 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 क्रिया गर्दा गर्दा वाक्क भएको मान्छे म। अघि मेरो जेठी छोरी, यसको दिदी 16 वर्षको थियो, जब त्यो मेरो उसको आमा एक वर्ष अगाडि बिते, अर्को वर्ष त्यो छोरी मरेपछि चाहिँ मैले भने आजदेखि म बाहुन पढाउँदैन, म लामा ल्याएर मेरो छोरीको चाहिँ घेवा गर्छु भनेर अघि म बुद्ध धर्ममा प्रवेश गरेर जब मैले लामा लगेर मेरो छोरीको घेवा गर्दा गुरुङहरूले मलाई पानीबाट आउट गरे। यति साह्रो बहिष्कार गरे गुरुङहरूले, यसले धर्म छोडे भनेर। तर ठिक 6 महिना पछाडि मेरो बुवाको देहान्त भयो। अनि बुवाको पनि फेरि मैले जब लामा पढाएर घेवा गरेपछि चाहिँ गुरुङहरूले बुझे। पोखराबाट गुरुङ लामाहरू गएर घर घर भिजिट गरेर सबै गुरुङहरूलाई हामीले बुद्धिस्ट बनायौँ। अब बुद्ध धर्ममा धुमधाम प्रचार गर्न थालियो, म बुद्धिस्ट भएँ। तर मेरो जीवन परिवर्तन भएन। हिजो हिन्दू हुँदा म जस्तो अवस्थामा थिएँ बुद्धिस्ट भएर म त्यस्तै अवस्थामा, त्यस कारण म भन्न सक्छु धर्मले मान्छेलाई परिवर्तन गराउँदैन। आखिरीमा मेरो जीवन कस्तो थियो भने सायद मेरो छोराले तपाईँलाई कतिचोटि त गवाई सुनाएको होला, म त मृत्यु खोज्नु हुँदाखेरि जीवन पाएको मान्छे हो, म मर्न हिँडेको मान्छे हो। अहिले कस्तो विश्वासीहरू देखेर मैले प्रभुलाई ग्रहण गरेको होइन, अहिले कस्तो विश्वासीहरू थिएन त्यो बेला। अचानक जुन दिन विश्वासीलाई भेटेँ, जुन दिन सुसमाचार सुने, त्यही दिन मैले प्रभुलाई ग्रहण गरेको। थाहा थिएन मलाई, म त क्रिस्चियनको विरोधी मान्छे, क्रिस्चियन हुन्छ अरे भन्थ्यो, क्रिस्चियन भेट्यो भने कुट्नुपर्छ भन्ने यस्तो खालको मान्छे हो म है। तर अद्भुत अचम्म लाग्छ, हिजो पनि हाम्रो भाइसँग गफ गरिरहेको थियो, बिहान कसम खान्थेँ म आजदेखि रक्सी खान्न भनेर, तर बेलुका म मातेरै आउनुपर्ने। कतिवटा मन्दिरमा गएर रक्सी चढाए, खोलामा गएर रक्सी चढाए, धाममा गएर रक्सी चढाए, तर एकछिन चढाए फेरि एकछिनमा मैले खानै पर्ने। आखिर मेरो भातै रक्सी हो। मलाई कसैले केहीले छुटकारा दिनु सकेन। तर मेरो प्रभुको नाममा जब घुँडा टेके, त्यो रक्सी खाने आत्मा कहाँ गयो मलाई थाहा छैन। मैले जय मसीले मैले जीवन पाएँ। जय मसी भनेको सुने, जय मसी भनेको के हो त्यो बुझ्नु जाँदाखेरि मैले परमेश्वरको वचन सुनेर मैले उद्धार मुक्ति पाएँ। अचम्म लाग्छ, त्यो उद्धार मुक्ति पाएको दिनदेखि अघि 34 वर्ष भयो, त्यो मत मदिरा भन्ने मेरो हात पुगेको छैन, छुएको छुइनँ। प्रभुले कसरी मलाई नयाँ बनाउनु भयो। मेरो गाउँ अघि कस्तो गाउँ भने जहाँ रक्सीको गड्डी भएको गाउँ, घरै पछि रक्सीको गाउँ हो त्यो। त्यस्तो ठाउँमा प्रभुले मलाई बचाएर परमेश्वरले आफ्नो मण्डली खडा गर्नुभयो। सैनिकमा गुम्बा बनियो। अस्ति पनि भने बिहिबारको दिन एउटा समाजले एउटा मलाई सम्मान कार्यक्रम पनि राख्यो उहाँहरूले। अघि संसारमा हुँदा पनि मैले गर्न खोजेकै थिएँ, अघि मद्वारा नै त्यहाँ गुम्बा खडा भयो, अब मद्वारा नै फेरि के खडा भयो, प्रभुको भवन मण्डली खडा भयो। र दुःख सुखमा अघि प्रभुले जस्तो सुकै परिस्थितिमा पनि साथ दिनुहुँदो रहेछ है। यसले गर्दाखेरि आज यो बनेपामा, यो बेरियामा आउनका लागि एक वर्ष अगाडिदेखि मैले प्रार्थना गरेको हो। जब शीतल नगरमा हामी सेवामा आयौँ अनि त्यहाँ एनाउन्समेन्ट भयो, त्यो बेलादेखि नै मैले यहाँको लागि प्रार्थना गरेँ र आज तपाईँहरूको अगाडि यो सङ्गति गर्न आउनु पाएँ। म धेरै खुसी छु। प्रभुलाई धेरै धेरै धन्यवाद। अब अरू गवाई म अगाडि भन्न चाहन्न। अब यो मेचको विषयमा अलिकति मैले सङ्गतिको विषयमा भन्न खोजेको हो, किनभने प्रभु येशू मसीहलाई ग्रहण गर्दाखेरि जब 7 पदलाई हामी पढ्छौँ, पढिदिनुहोस् त नानी, त्यही पहिले 1:7।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
हामी कति बेला चाहिँ पापबाट शुद्ध हुने रहेछौँ? हाम्रो सङ्गति चाहिँ निरन्तर यदि ख्रीष्टसँग छैन भने हामी अधुरो जीवन बिताइरहेको अवस्थामा हुन्छौँ। आज विश्वासीहरू किन सेवामा आउँदैनन्? आराधनाको सेवामा त आउँछ, तर आफ्नो मन चाहिँ घरमै छोडेर आएको हुन्छ, शरीर मात्रै आएको हुन्छ। अलिकति लामो मेसेज भयो भने पनि कति लामो वचन दिएको हो कि उहाँ अब कहाँ के जानुपर्ने के प्रोग्राम छ, आफ्नो मन चाहिँ कहाँ हुन्छ, आफ्नो प्रोग्राम चाहिँ यहाँ प्रभुमा हुँदै हुँदैन। यहाँ एनाउन्समेन्ट गर्न पाएको हुँदैन, विश्वासी झोला बोकेर गुटुटुटु निक्ले। प्राय प्राय मण्डलीहरूमा यो कुराहरू देख्छु। आजको दिन प्रभुको दिन हामी एउटा आराधना चढाउन आएको हौँ भने आजको दिन प्रभुको लागि हो, प्रभुलाई महिमा दिने दिन हो, होइन? अनि यसकारण तपाईँ र मैले ख्रीष्टसँग जब सङ्गति गर्छौँ भने मात्रै हामी पनि बिस्तारै बिस्तारै ख्रीष्टसँगै ख्रीष्ट जस्तै बनिँदै जाने कुराहरू हो। यदि तपाईँ र मेरो ख्रीष्टसँग सङ्गति छैन भने भोलि हामी ख्रीष्टसँगै बौरेर उठ्छौँ त? हामी ख्रीष्टसँगै मर्यौँ भने मात्रै के हुन्छ, हामी ख्रीष्टसँगै बौरेर उठ्ने कुराहरू आउँछ। अब हामी तपाईँले यो कुरा विचार गर्नुपर्छ, तपाईँ हामी यो संसारको होइन। परमेश्वरले तपाईँ र मलाई संसारका लागि चुन्नु भएको पटक्कै होइन, हो कि? म त के देख्छु भने जब नेपालमा परमेश्वरको निम्ति ढोका खुलियो, नेपालमा परमेश्वरको अनुग्रह आयो। नेपालमा अहिले गरिब मान्छे पाइँदैन। कुरा बुझ्नुभयो कि? जुन जुन गाउँमा प्रभुको काम भयो त्यो गाउँमा प्रभुलाई विश्वास नगर्नेहरूले पनि विश्वासीहरूलाई देखेर उनीहरूको पनि जीवन परिवर्तन भएको छ। हामीले धर्म परिवर्तन गरेनौँ, हाम्रो जीवन चाहिँ हामीले परिवर्तन गर्यौँ। यो जीवन हामीलाई उसले परिवर्तन गरायो जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो। यो हाम्रो बुद्धिले हाम्रो ज्ञानले भन्दैछु त। अब म माला गनेर हिँड्ने मान्छे हो, कति तर्क गरेँ मैले यो विषयमा, तर भएर मैले हारेँ। तपाईँको भगवान्, तपाईँले मानेको भगवान् बुद्ध कहाँ छ? मैले वैकुण्ठमा छ। तपाईँको शास्त्रमा वैकुण्ठमा गएको लेखेको छ, त्यो त छैन। अघि लामो पढेको तपाईँले सुन्नु, कति लामो पढाउने व्यक्ति हुनुहुन्छ होला यहाँ। बरु बाहुनले त संस्कृतमा पढ्छ सर भरे उल्टा गरेर कथाहरू सुनाउँछन्, लामाले कहिले सुनाउँदैन। पढे पढे के पढे पढे कुट्छु मार्छु काट्छु भने के भने पढेको पढेकै गर्छ। ढ्याङ्ग्रो बजायो झ्याम्टा बजायो, त्यो अर्थ कहिले बताउँदैन हगि। यसले गर्दा हामीलाई अन्धकारमा पारेर हो नरकको यात्रा गर्ने मान्छेहरू हामी थियौँ। तर परमेश्वरको दया भयो। परमेश्वर कहीँ पनि काम गर्दाखेरि यस्तो किसिमले काम गर्दो रहेछ हो कि अचम्म लाग्छ। मेरो गाउँमा अब अन्य जाति हुँदा हाम्रो भत्तीसँग हिजो कुरा गर्दै थियौँ हामी, हो उहाँहरू पनि जति भए त्यो सबै भाइ दादा डनै डन। म पनि मेरो गाउँको एउटा डनै हो फेरि, हो। मलाई कसैले त्यो जस्तो म त्यस्तो तल्लो अवस्थामा गिरेको अवस्थामा पनि मलाई कसैले के गर्नु सक्दैन। प्रभुलाई ग्रहण गरेर विश्वास गरेर मैले 3 जना मान्छे कुटेँ, बुझ्नुभयो कि? किन कुटेको? सेवा गर्नै दिँदैन, भित्र सेवा गर्दैछ, बाहिर आएर कराएर तमास गर्छ। एक दिन त एउटा प्रभुको दास बिचरा वचन दिँदै थियो, अब सिक्रेट तान्दै मुखमा फुकिदिन्छ। अब त्यस्तो मान्छेलाई नकुट्नु, मैले आँगनमा लगेर पछारेर कुटेँ। हेर्नुहोस्, त्यहाँदेखि आइतबार सेवा पटक्कै गर्ने नदिने। हाम्रो बजार लाग्ने आइतबारको दिन बाटैमा सेवा गर, कराएको छ जहिले पनि डिस्टर्ब गर्ने। त्यो डिस्टर्ब गर्नेलाई चाहिँ पैनीमा लगेर चोबलेपछि त्यहाँबाट शान्ति भयो, राम्रो सेवा। पछि त त्यही मान्छेले भन्थ्यो हल्ला नगरी यहाँ सेवा हुँदैछ भने अरूलाई हल्ला गर्नु नदिकन लान्थ्यो क्या। त्यसरी म प्रभुमा बढ्दै बढ्दै आजको दिन यहाँसम्म तपाईँहरूको आएर अघि सङ्गति गर्न पाएँ, म बहुत खुसी छु। यसले गर्दाखेरि हाम्रो सङ्गति चाहिँ एकदम परमेश्वर ख्रिस्टसँग हुनुपर्छ। जुन सङ्गतिद्वारा चाहिँ तपाईँहरू म ख्रिस्टमा पूर्ण भएर परमेश्वरको राजमा अघि हामी जो आनन्दको राज स्वर्गीय राजमा हामी पुग्नुपर्छ अघि। यसले गर्दाखेरि किनभने यहाँ अब रोटीको विषयमा के भन्छ भने पहिलो कोरिन्थी 10 अध्याय पढ्नुहोस्, आउनुहोस्। यहाँ परमेश्वरको वचनमा पावलको चिन्ता के छ भने 10:1 देखि पढ्दै लानुहोस् त।
अब भाइहरू हो, हाम्रा सबै पुर्खाहरू
बादलमा नि
बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर पार भए भन्ने कुराहरू तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन।
मेरो इच्छा छैन,
अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए, अनि सबैले एउटै आत्मिक खानेकुरा खाए,
मोसाको बप्तिस्मा लिए, एउटै आत्मिक खानेकुरा खाए,
अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए,
सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि
किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
पिए ख्रिस्ट हुनुहुन्थ्यो। तर पनि 5 पदलाई पढ्नुहोस् त अब।
तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पासो परे।
खुसी हुनु भएन, याद राख्नुहोस्। त्यो समयमा पुरानो नियममा पनि इजरायलीहरूलाई जब मिश्रबाट कनानी यात्रामा परमेश्वरले यात्रा गराउनु भयो अघि, त्यति बेलाका इजरायलीहरूले पनि मोसाद्वारा बप्तिस्मा लिए हैन। अनि स्वर्गबाट मन्ना झारियो, परमेश्वरले मन्ना दिनुभयो, तर त्यो मन्ना खानेहरू सबै बाँचेनन् अघि। ती सबै इजरायलीहरूले कनान देशमा पुग्न सकेन, सबै बाटोमै खत्तम भएर गए। र आज यो नयाँ बाचाको विश्वासीहरू जसले अब हामी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छ, हामी बप्तिस्मा लिनेहरू पनि होसियारी हुनैपर्छ। यो रोटी यो एउटा तपाईँको यो देखालौटीको लागि यो राखिएको कुराहरू होइन, यो प्रेरितहरूले राखेको कुराहरू होइन। कुरा बुझ्नु, यो कुनै प्रभुको अगुवाहरू प्रेरितले राखेको दिएको कुराहरू होइन, यो चाहिँ खुद प्रभु येशू मसीहले अघि क्रुसमा जानभन्दा अगाडि यो त्यो दिनमा मण्डलीहरूलाई दिएको एउटा यो तरिका हो, आज्ञा हो। अघि यसले गर्दा यदि तपाईँहरू मैले यो आज्ञा पालन गरेनौँ भने चाहिँ आज्ञा पालन नगर्नु पनि मूर्ति पूजा हो भन्छ। मन्दिरमा गएर तपाईँले मूर्ति पुजिरहनु पर्दैन, ढुङ्गालाई पुजिरहनु पर्दैन, तर यदि परमेश्वरको आज्ञा तपाईँले पालन गर्नु भएन भने त्यो पनि मूर्ति पूजा हो भनेर भन्छ। त्यो कुरो पहिलो 15 कि पहिलो सामुएल 15 अध्यायको 18-19 पदमा यो कुरा लेखिएको छ। हो, यसले गर्दा हामीले परमेश्वरको आज्ञा चाहिँ के हो त तपाईँ र मलाई आज कति दुःख लाग्दछ संसारको परिस्थिति। परमेश्वरको आज्ञा चाहिँ सबैभन्दा पहिलो आज्ञा नै परमेश्वरको प्रेम हो, एउटाले अर्कोलाई प्रेम गर्नु। आज कतिवटा मण्डलीमा म देख्छु बिचरा एउटै मण्डली एउटा फुटेर आलिपरतिर एउटाले रोटी तोड्छ, आलिपर एउटा रोटी तोड्छ। के त्यो परमेश्वरको वचन अनुसार होला र? यो बाइबलले त्यो अधिकार दिएको छ र? परमेश्वरले त्यो इच्छा चाहना गर्दैन, परमेश्वरले चाहिँ एक भाइको चाहना गर्छ। एउटा भाइको गल्ती हुन सक्छ तर अर्को भाइले सहिदिनुपर्छ। मानिस हो, मानिस कोही सिद्ध छैन, सिद्ध त परमेश्वर मात्रै हो। तर परमेश्वरको वचनले तपाईँ म सिद्ध बनिँदै जानुपर्छ, हामी तोडिँदै जानुपर्छ। यदि हामी प्रभुका जन, परमेश्वरको जन, परमेश्वरको जन जस्तो व्यवहार गर्दै जानुपर्छ। सेवाघरभित्र मात्र बस्दा मात्रै विश्वासी, उति बजारमा गएर गयो भने बजारमा केही किन्नु पऱ्यो भने दलाल गरिराखेको हुन्छ, गाडी भाडामा दलाल गरिराखेको हुन्छ, विश्वासीहरू है सिटमा झगडा गरिराखेको हुन्छ, जस्तो संसारको त्यस्तै छ। तर होइन प्रिय हो, हामी परिवर्तन हुनुपर्छ। हामीलाई कसैले देख्छ भने हामीलाई ख्रिस्ट देख्नुपर्छ हाम्रो जीवनमा, हाम्रो बोलीचालीबाट उहाँहरूले हामीलाई चिन्नुपर्छ। यो दाइ चाहिँ विश्वासी रहेछ, यो भाइ चाहिँ विश्वासी रहेछ। सब कुछ परिवर्तनमा आउनुपर्छ। किनभने दोस्रो कोरिन्थी 5:17 पदमा भन्छ, यदि कोही ख्रिस्टमा छ भने अब त्यो नयाँ सृष्टि हो भन्छ। हामी नयाँ हुनुपर्छ। अब त्यो नयाँ भएकोले चाहिँ अब यसमा कसले सहभागी हुन सक्छ? यो सबैलाई खाने अथोरिटी छैन, यहाँ सबैलाई खाने अधिकार दिइँदैन यसमा। यदि कसैले अयोग्यसँग खान्छन् भने त्यो व्यक्ति न्यायमा पर्नुपर्छ। हामी न्यायबाट बाँच्नुपर्छ। बाँचेका हौँ, तर बाँचेर पनि फेरि गलत गऱ्यौँ भने हामी डरलाग्दो दण्डमा पर्छौँ। यसले गर्दा हामी 11 अध्यायमा गएर त्यहाँ हामी चेतावनी पाउँछौँ। प्रभु येशू मसीहले चेतावनी दिएको छ, अब नखाइ पनि हुँदैन।
सुसमाचार यूहन्ना 6 अध्यायमा पढ्यो भने त्यहाँ अघि प्रभुले भन्छ, यो मेरो मासु चाहिँ साँच्चै खाने कुरा हो भन्छ, तिमीहरूले खानुपर्छ भन्छ। यो रगत मेरो साँच्चै तिमीहरूले पिउने कुरा हो। यदि तिमीहरूले मेरो मासु खाएन र मेरो रगत पिएन भने तिमीहरूमा अनन्त जीवन हुँदैन भनेको छ। अब अनन्त जीवनको लागि चाहिँ तपाईँहरूले मैले अनिवार्य खानै पर्छ, तर यो खानालाई कस्तो तपाईँहरू मेरो जीवन हुनुपर्छ। तपाईँहरूमा साँच्चै प्रभुको भयमा तपाईँहरू मैले सेवा गर्नुपर्छ, प्रभुको डरमा तपाईँहरू मैले काम गर्नुपर्छ। यदि तपाईँ प्रभुमा हुनुहुन्छ भने तपाईँले पटक्कै पाप गर्न सक्नु नै हुन्न, पटक्कै सक्नुहुन्न। मलाई कराउँछ मेरो नानीहरूले, बुवा तपाईँ दिनुहुन्छ अनि फेरि उठाउन सक्नुहुन्न, हामीलाई गनगन गर्छ भन्छ कि। अब नढाँट्नु भनेको छ, अब गोजीमा छ माग्नु आउँछ, त्यसको व्यवहार छ तिर्दैन भन्ने, माग्नु आयो, अब माग्दैछ, अब छैन कसरी भन्नु, छ छनु त भाइ, खै तपाईँले के गर्नु, दिएपछि फर्काउँदैन भन्यो, मरि अब कति कुरा बठाइ लगाउँछ अनि अब नदी हुँदैन, दियो फर्किँदैन, अब झुट नबोल्नु भन्छ। अब गोजीमा टन्नै बोकिरहेको छ, 5 रुपियाँ एउटा चन्दा माग्नु आयो, ए भाइ उता जा भन्नु त हामीले मिल्दैन नि, झुट बोल्नु हुँदैन। यसले गर्दा प्रभुको बाटो जो हामी छौँ साँगुरो बाटोमा छ, यो कुरो हामी सबैले बुझ्नुपर्छ। हाम्रो यात्रा चाहिँ अब साँगुरो बाटोको हो, सजिलो छैन परमेश्वरको राज्यमा जान। हगि यदि हामी सही तरिकाले प्रभुको बाटो हिँड्यौँ भने मात्र प्रभुको राज्य मात्र होइन, प्रभुको राज्य त तपाईँले मैले पाउँछौँ, तर परमेश्वरको वचनले के भन्छ हगि, जो प्रभुको राज्यको निम्ति जसले मरिहत्तेर काम गरेको छ उसको लागि त परमेश्वरले मुकुट राखिदिएको छ त। विश्वासीले परमेश्वरको राज्य त पायो, तर राज्य मात्रै किन, तपाईँले गरेको परिश्रममा परमेश्वरले काम अनुसारको इनाम मुकुटहरू राखिदिएको छ। त्यो मुकुट पाउने हिसाबले सेवा गर्नको लागि चाहिँ यो चारवटा कुरामा अब प्रार्थनाको विषय पछि आउँछ। यो अघि मैले शिक्षाको विषयमा भने, अब सङ्गतिको विषयमा मैले हाम्रो सङ्गति ख्रीष्टसँग हुनुपर्छ। अब यो रोटी प्रभुले दिएको आज्ञा हो, जब जब तिमीहरू एक ठाउँमा भेला हुन्छ तिमीहरूले यो चाहिँ के गर्न, मेरो सम्झनाको निम्ति गर्ने गर। अब प्रभुलाई कसरी सम्झिने तपाईँहरूले? अहिले जब क्रुसमा प्रभुलाई टाँगेको फोटोहरू पाउँछ नि, त्यो कुनै पनि प्रभु होइन। प्रभुको समयमा क्यामेरै छैन, अब त्यति बेला फोटो खिचेर कहीँ राखेकै छैन। त्यो मान्छेले परिकल्पना गरेर बनाएको क्रुसहरू मात्रै हो। हामीले त्यो प्रतिज्ञा, त्यो हामीले चाहिँ त्यो किसिमले प्रभुलाई स्मरण गर्नुपर्छ। कुट्टाइ खाएको मान्छेको रूप कस्तो हुन्छ? तपाईँको निम्ति कति कुटाइ खाएको छ, कति पिटाइ खाएर क्रुसमा कसरी उहाँले अघि हाम्रो निम्ति तोडिएको छ, त्यो कुरा चाहिँ तपाईँलाई मैले स्मरण गर्नुपर्छ। त्यो प्रभुको दुःखलाई तपाईँलाई मैले बिर्सनु हुँदैन। तपाईँले मुक्ति पाउनलाई, मैले मुक्ति पाउनलाई सजिलो थिएन। अघि धर्मकर्मले तपाईँलाई मैले मुक्ति पाएनौँ, उहाँको बलिदानद्वारा, उहाँको रगतद्वारा हामीले मुक्ति पाएको हुनाले अब त्यो सम्झनाको निम्ति चाहिँ प्रभुले यो कुरा राखिदिएको छ। हो कि। र यसमा सहभागी हुनुपर्नेमा परमेश्वरले एउटा शर्त राखेको छ, कसैले अहिलेको साथमा नलिनु होला। अघि कसैले यदि अहिलेको साथमा रोटी या दाखरसमा सहभागी भएको खण्डमा प्रभु यीशु मसीहको रगत र मासुको दण्डनीय हुनेछ। यसले गर्दा परमेश्वरको वचनसँग हामी डराउनुपर्छ। अघि परमेश्वरको वचनमा रहेर अब हामी के गर्छौँ? प्रार्थना गर्छौँ। प्रार्थनाको समयमा आफै आफैलाई जाँच्नुहोस्। जसले बप्तिस्मा लिनुभएको छैन प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु यो त इम्पोर्टेन्ट छ, मैले यसमा सहभागी हुनुपर्छ, मलाई बप्तिस्मा लिन्छु। हो, तपाईँले प्रार्थनामा राख्नुहोस्, प्रस्ताव गरेर बस्नुहोस्। र जतिले बप्तिस्मा लिएर तपाईँले गलत गर्दै हुनुहुन्छ, अघि प्रभु क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। पश्चाताप गर्नुहोस्, प्रभु मेरो कमजोरतामा दुर्बलतामा मैले भुल गरेँ, क्षमा गरेर अब गर्दिनँ। तर गर्दिनँ भने चाहिँ गर्नु हुँदैन फेरि। त्यसो गर्यो भने प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। हो कि अब हामी प्रार्थना गर्छौँ। अब घुँडामा बस्नुहोस् सबैजना, आँखा बन्द गर्नुहोस्, होइन, एकदम प्रभुलाई स्मरण गर्नुहोस्। जति बेला हामी प्रार्थना गर्छौँ अनि प्रभुको दासहरूले तपाईँहरूको अगाडि रोटी ल्याउँछ, त्यति बेला जसलाई स्वतन्त्र हुन्छ प्रभुले अगुवाई गर्यो, हात उठाएर रोटीबाट लिनुहोस् र दाखरसबाट पिउनुहोस्। हामी प्रार्थना गर्छौँ।